केन्द्रबिन्दु.com र केन्द्रबिन्दु टिभीको प्रस्तुति केन्द्रबिन्दु राउन्ड टेबलमा छौँ हामी। र आजको राउन्ड टेबलमा हामीले एक दर्जन चलचित्र क्षेत्रका चलचित्रकर्मी जो विचार प्रधान हुनुहुन्छ र केही समीक्षक पत्रकार साथीहरू जो उहाँहरू पनि विचार प्रधान हुनुहुन्छ, विशेष गरेर यस हिसाबमा हामीले यो राउन्ड टेबलमा उहाँहरूलाई निमन्त्रणा गरेका हौँ। हामीले निमन्त्रणा गरेका केही चलचित्रकर्मीहरू आइपुग्नु भएको छैन, आउनुहुन्छ भन्ने लागेको छ। 15 जनालाई हामीले निमन्त्रणा गरेकोमा 3-4 जना आउनुभएको छैन। त्यसमध्ये हामी सबैजना एक आपसमा परिचित भएको हुनाले म आसन ग्रहण पनि गराइन, सबैजना एकैपटक संयुक्त रूपमा आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। र कुनै पनि भूमिका नबाँधिकन म अलिकति थोरै यसको विषय प्रवेश गर्ने अनुमति चाहन्छु। भनिन्छ नेपाली चलचित्र क्षेत्र सानो छ, तर अवार्डको सङ्ख्या हेर्ने हो भने यसले सायद बलिउडलाई समेत जित्छ होला। यस वर्ष एक दर्जनभन्दा बढी अवार्ड हुँदैछन् भन्यो भने सुन्नेलाई अचम्म लाग्न सक्छ, तर यथार्थ यही हो। 5वटा अवार्ड सम्पन्न भइसकेका छन् यो वर्षका र अरू लगभग 8वटा हुने तयारीमा छन्। हाम्रो इन्फर्मेसन अनुसार 13वटा अवार्ड यो वर्ष हुन्छन्। अवार्ड किन दिइन्छ र कसलाई दिइन्छ अनि कसरी दिइन्छ, समग्रमा अवार्डले स्थापित गरेका र स्थापित गर्न नसकेका मान्यता के के हुन्, सायद आजको मूल प्रश्न यही हो। केन्द्रबिन्दु राउन्ड टेबलमा उठ्ने प्रश्न र खोजिने जवाफ पनि यही नै हो। र सर्वप्रथम म यसका निम्ति धेरैवटा अवार्ड समारोहमा सहभागिता जनाइसक्नुभएका र आयोजक पनि हुनुहुन्छ सायद उहाँ, चलचित्र सङ्घका अध्यक्ष प्रदीप उदय, म उहाँलाई आफ्नो कुरा राखिदिन अनुरोध गर्दछु।
धन्यवाद दिवसजी। सर्वप्रथम त केन्द्रबिन्दुलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु एउटा चलचित्रकर्मीको नाताले। वास्तवमा अवार्ड हुनु आफैमा नराम्रो चाहिँ होइन, अवार्ड हुनुपर्छ, किनभने कुनै पनि क्षेत्र त्यो क्षेत्रको गतिविधिबाट पनि क्षेत्र कुन रूपमा अगाडि बढ्ने भन्ने एउटा मार्गदर्शन पनि दिन्छ। तपाईँले भने जस्तै नेपालमा अवार्ड धेरै भएका छन्, त्यसमा हामीले स्वीकार्नुपर्छ। तथापि अलिकति यसलाई पोजिटिभ रूपमा हेर्ने हो भने अवार्ड हुनु राम्रो हो भन्ने कुरा हो। त्यो अवार्ड कुन मोटिभमा गरिरहेको छ त्यो पनि नहेरिकन जुन हामीले सहभागिता जनाइन्छ त्यो चाहिँ मुख्य विडम्बना हो जस्तो मलाई लाग्छ।
अब म यहाँ आयोजकहरू पनि हुनुहुन्छ, अवार्डका आयोजक, खास गरिकन मैले दुईजना देखिरहेको छु। क्रिटिक्स अवार्डका सामिप्य राज तिमसिना जो महासचिव हुनुहुन्छ र उहाँ चर्चित लेखक पनि हुनुहुन्छ, राइटर हुनुहुन्छ, स्क्रिप्ट राइटर। म सबभन्दा पहिला अब उहाँलाई आफ्ना कुरा राखिदिन अनुरोध गर्दछु।
पत्रकारको रूपमा हामीहरूले हेर्दाखेरि चाहिँ त्यो कस्तो गरी त्यो अवार्डहरू आयोजना भइरहेछ, कुन कुन चाहिँ स्टेक होल्डर्सहरू त्यो अवार्डमा संलग्न भइरहेछ भनेर त्यो भन्ने हेर्दाखेरि चाहिँ एक खालको चाहिँ पिक्चर देखिन्छ के। त्यो हेर्दाखेरि जो जो मान्छेहरूले अवार्ड गरिरहेछ त्यो हेर्दा चाहिँ एकदम जेन्टलम्यानहरू त्यो अवार्ड आयोजनामा संलग्न भए जस्तो लाग्छ के। तर त्यसको रिजल्ट चाहिँ के छ भनेदेखि एकदम गए गुज्रेको छ के। अनि फिल्म क्रिटिक्स सोसाइटीको चाहिँ ले पनि अवार्ड गरिरहेछ विगत चाहिँ 4-5 वर्षदेखि। अनि हामीहरूले त्यो अवार्ड चाहिँ किन सुरु गऱ्यौँ भनेदेखि यो अवार्डको धन्दा चाहिँ एकदम चाहिँ गलत तरिकाले भइरहेछ भन्ने लागेपछि एउटा जेन्युन फिल्म मेकर, जेन्युन फिल्मलाई नेपाली फिल्मले बनाउन खोजेको, इन्डस्ट्रीले बनाउन खोजेको फिल्महरू चाहिँ कस्तो फिल्महरू हो त? हामी अर्ग्यानिक फिल्म भन्छौँ अथवा मौलिक फिल्म भन्छौँ, तर त्यस्तो फिल्महरूले चाहिँ कहिल्यै पनि त्यो मेन स्ट्रिम खालको अवार्डहरूमा कहीँ कतै स्पेसै पाइरहेको छैन के। जसले चाहिँ साँच्चै मेहनत गरेर फिल्म बनाएको छ उनीहरूका लागि त्यस्तो अवार्डहरूमा कहीँ कतै स्पेसै छैन के।
अब अर्को आयोजक हुनुहुन्छ फान अवार्ड कलाकार सङ्घका अध्यक्ष रामकेशर बोगटी सर हुनुहुन्छ। सरलाई आफ्नो अनुभव बताइदिनलाई म अनुरोध गर्दछु।
वास्तवमा अवार्ड चाहिँ धेरै भएका छन् नेपाली चलचित्र क्षेत्रमा। अघि प्रदीपजीले भने जस्तो कलाकार सङ्घले र मैले के भन्न चाहन्छु भने चलचित्र अवार्ड हुनु नेपाली चलचित्र उद्योगको लागि एउटा राम्रो विषय हो, किनभने यसले नेपाली चलचित्र उद्योगलाई अलि चर्चामा ल्याउने, जनमानस बीच चाहिँ एउटा परिचित गराउने यस्तो खालको भूमिका खेल्ने भएको कारणले चलचित्रको लागि जति एउटा अवार्ड भए पनि त्यसलाई राम्रो हिसाबमा लिनुपर्छ, पोजिटिभ हिसाबमा लिनुपर्छ। तर अघि सामिप्यजीले जुन कुरा राख्नुभयो, वास्तवमा धेरै किसिमका अवार्डहरू छन्। यो अवार्डमा चाहिँ वास्तवमा हामीले खास निष्पक्ष हिसाबले अझ जुरीहरूले जे निर्णय गर्नुहुन्छ नि, जुरीहरू चाहिँ कति सक्षम खालको हुनुहुन्छ, यसलाई वास्तवमा अहिले चलचित्र विकास बोर्ड जो राष्ट्रिय चलचित्र महोत्सव उसले चाहिँ नि अवार्डहरू चाहिँ नि चलचित्र विकास बोर्डले महत्त्वपूर्ण हिसाबमा यसलाई गर्नुपर्ने हो। चलचित्र विकास बोर्डको कमजोरीको कारणले पनि संस्थागत हिसाबमा यो चाहिँ अलिकता अवार्डहरू चाहिँ बढिरहेको अवस्था छ।
कलाकार सङ्घका अध्यक्षज्यूले चलचित्र विकास बोर्डको कमजोरीको कुरा गर्नुभयो। म विकास बोर्डका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ छेउमा, उहाँले त आफू हुन्जेल दुईवटा अवार्ड गर्नुभयो क्यार, त्यसपछि अवार्ड भएको थाहा छैन। विकास बोर्डले के गर्यो त्यो बेला जति यति धेरै चाहिँ अवार्डहरू उम्रिए, तपाईँको पालामा पनि कति सुरु भयो होला, तपाईँले कसरी हेर्नु भएको छ अवार्डलाई?
यो पुरस्कार पुरस्कृत हुने भन्ने चाहिँ कुरा चाहिँ आफैमा विवादित हो। यो कहिले पनि अछुत रहनु सक्दैन, किनभने 100 जनामा एकजनाले पाउँछ र त्यसको प्रतिशतले चाहिँ भोलिको दिनमा अन्तिम दिनदेखि नै यसको विरोध हुन थाल्छ भन्नु पनि जब हामीप्रति यो सही हो। तर म विकास बोर्ड र राष्ट्रिय पुरस्कारभन्दा अगाडि म यही एवार्डहरूको बारेमा पहिला पुरस्कार गर्ने संस्था को को हुन् त्यो मूल्याङ्कन गर्नुहोस्, त्यहाँबाट थाहा भइहाल्छ यो पुरस्कार चाहिँ कतातिर गइरहेछ। अराजक क्या, अराजकको एउटा उयो भएको छ क्या, यसरी जसले गर्दा पनि हुने एउटा प्राली खोल्यो अनि चिनजानै छ, अनि जता पनि जसले जहाँ गर्दा पनि, विशेष गरी अझ म भनौँ विदेशमा हुने तपाईँलाई यो एवार्ड कार्यक्रमहरू सबै त म भन्दिनँ, एक्का दुक्कादेखि बाहेक सबैले नेपाली सिनेमा र नेपाली चलचित्र भाषा कला संस्कृतिको त्यहाँ गएर चाहिँ तपाईँलाई राम्रो होइन नराम्रै गरिरहेको अवस्था छ।
अब म निर्माता सङ्घका वर्तमान अध्यक्षलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू चाहिँ किन अवार्ड गरिरहनु भएको छैन?
मलाई लाग्छ कि हामी फिल्म इन्डस्ट्रीमा जुन एउटा भनौँ न विभिन्न विधामा आबद्ध सङ्घ संस्थाले अवार्ड गर्ने हो चाहिँ जस्तो मलाई लाग्दैन। किनभने अवार्ड भन्ने कुरा त्यो बिचमा आफैमा बाजिन्छ क्या, त्यसले गर्दाखेरि अवार्ड भनेको म त यो चाहन्थेँ कि एउटा कुनै यस्तो मिडिया हाउस आओस् जसले आएर अवार्ड गरोस्, ताकि त्यो अवार्ड थोरै होस्, राम्रो होस् र गरिमामय अवार्ड होस् भन्ने चाहन्छु। त्यसले गर्दा पनि निर्माता सङ्घले यसतर्फ हामीले कदम नबढाएको।
अब म चलचित्रको यो टोटल भिडमा प्रत्यक्ष रूपमा नरहनुभएका तर माथिबाट सम्पूर्ण चलचित्र क्षेत्रलाई निहालिरहनुभएका, विश्लेषण गर्ने क्षमता भएका बौद्धिक चलचित्रकर्मी म नवीन सुब्बालाई आफ्नो धारणा राख्नलाई अनुरोध गर्दछु।
धन्यवाद दिवसी। लामो समयदेखि नेपालमा जुन प्रकारका एवार्डहरू हुँदैछन् त्यो एवार्डहरू चाहिँ बेसिकल्ली आधारभूत रूपमा चाहिँ यथास्थितिको पक्षपोषण गर्ने, त्यो अर्थ राजनीतिलाई सहयोग गर्ने खालको नै रहिआएको छ। इन्डस्ट्रीभित्र पनि के छ भन्दाखेरि इन्डस्ट्रीमा जति पनि मानिसहरू एवार्ड गर्न संलग्न हुनुहुन्छ अथवा एवार्ड गरिरहनु भएको छ उहाँहरूको भेस्टेड इन्ट्रेस्ट छ। सबै एवार्डको भेस्टेड इन्ट्रेस्ट हुन्छ हैन, त्यो नहुनु हुनु नराम्रो कुरा भन्नु खोज्या होइन। र अर्को यो बिचमा उठेको अलिकति खतरा कुरा चाहिँ नियमन गर्ने कुरा अथवा योलाई चाहिँ नियन्त्रण गर्ने कुरा, त्यो चाहिँ अलिकति यो चाहिँ ठिक छ। विकृतिहरू छन्, त्यो विकृति चाहिँ करेक्सन केले गर्छ भन्दाखेरि त्यसैले गर्छ क्या, त्यो विकृतिलाई त्यसलाई करेक्सन गर्छ। म चाहिँ त्यो मान्यताको मान्छे, किन भन्दाखेरि अब यसपल्ट एउटा एवार्ड विवादित भयो भने अर्कोपल्ट त्यो एवार्डमा त्यो विवाद गर्ने मान्छे कसरी जान्छ? नैतिक रूपमा पनि जाँदैन होइन, इथिकल्ली पनि त मिल्दैन नि त।
युवा पुस्तामा एकदमै राम्रो समीक्षा गर्ने म गोकर्णजीलाई यो आजका विषयमा आफ्नो धारणा राखिदिनलाई अनुरोध गर्छु।
सो नियतमै समस्या छ। हुन्छ के भनेदेखि नि अलरेडी फिक्स हुन्छ क्या, यसलाई यो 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 दिनुपर्छ भनेर। मलाई पनि कतिले के भन्छ भने यो अवार्डको जज बसिनु, जज भनेको के भन्छ भने कम्तीमा फिल्म त हेर्नु पऱ्यो, 80-85वटा कतिवटा होइन नि, तपाईँ त सधैँ हेरिरहनु भएको छ, यो भनिदिनु यसो यसो भनिदिनु कुन कुन हुन्छ भनेर। त्यो त्यतिसम्मको हेलचाक्री छ क्या। त्यो भनेको चाहिँ उसलाई मेन धन्दा मेन काम त्यहाँ इन्भेस्ट गर्नुपर्ने, जुन जुरीहरू राम्रो छान्नुपर्ने होला, जुरीहरूलाई फिल्म देखाउनु पर्ने होला, त्यो छैन। समस्या उसलाई चाहिँ त्यो अवार्ड कसलाई लिएर आउने, कुन विदेशी सेलिब्रिटीलाई ल्याउने हो या नेपालको को कसलाई ल्याउने हो, त्यहाँनिर छ सबभन्दा खेलो फड्को। र जो अझ योभन्दा अर्को लाजमर्दो कुरा के छ भने त्यहीमा मैले पाइनँ भने मैले पुरै विद्रोह अब के के गर्नुपर्ने हो फेसबुकमा। अब अहिले त बुढो सबैलाई प्लेटफर्म छँदैछ, ए पुरा कुण्ठा पोखिन्छ, आक्रोश पोखिन्छ। मैले पाएँ भने चाहिँ तपाईँको फेरि यो जति महान केही पनि काम छैन भनेर भनिन्छ।
अब म चलचित्र पत्रकार सङ्घका महासचिव पनि हुनुहुन्छ, महासचिवको हिसाबमा नबोल्दा नि हुन्छ, एउटा समीक्षकको रूपमा तपाईँले आफ्नो धारणा राखिदिनुहोस्।
सबैले भनिरहेछन् कि नेपालमा राम्रो फिल्मै बन्दैन, किन हेर्ने, राम्रो फिल्मै बन्दैन, किन हेर्ने भनिरहेछन् कि। अनि अब यो राम्रो फिल्म बन्न नदिनको लागि चाहिँ सबैभन्दा राम्रो भूमिका चाहिँ अवार्ड आयोजकहरूले पनि गरिरहेछन् क्या। अब जुन फिल्म झुर भइरहेछ उसैलाई अवार्ड दिन्छन्, अनि फेरि त्यस्तै फिल्म अरूले बनाउँदाखेरि राम्रो फिल्म बनेन भन्छन् क्या। यो पाउनेले चाहिँ यो मोह, अवार्डको मोह चाहिँ बढिरहेछ क्या। फेरि किन बढिरहेछ यहाँ खोज्नुपर्ने भयो क्या। हरेक मान्छेलाई अवार्ड लिन मन लागिरहेछ क्या। कलाकारितामा आउने, फिल्म कर्ममा आउने हरेक मान्छेलाई एउटा न एउटा अवार्ड लिन मन लागिरहेछ। अब दाइले भने जस्तो विदेश जाने मोहले हो कि ग्रिन कार्डको मोहले हो कि अर्थात् के कार्ड प्रोफाइल बनाउने मोहले हो कि, पाउने मान्छेले अब अवार्ड लिन छाड्नु पऱ्यो नि, पाउने मान्छेले मोह घटाउनु पऱ्यो नि, दिने मान्छेले दिन छाडिहाल्छ नि।
फरक पर्छ। अनि लास्टमा
अहिले केही टाइम बाढी आउँदाखेरि पानी धमिलो हुन्छ क्या होइन, त्यस पछाडि असोज कार्तिक लागेपछि त्यो धमिलो पानीहरू एकातिर, प्लास्टिकहरू एकातिर, अनि त्यो सङ्लो पानी एकातिर हुन्छ क्या। यो केही टाइम बाढी आउन दिनुपर्छ। अहिले नेपालमा अवार्ड आयोजना हुँदाखेरि चाहिँ अधिकांश सेलिब्रिटीहरू पुगेका हुँदैनन् इभेन्टमा, बाहिरका मान्छेहरू बोलाइरहेका हुन्छ हल भर्नको लागि। र अनि अर्को कुरो जस्तो हामी झुट बोलिरहेछौँ क्या, यहाँ अहिले तर्कहरू सुनेँ मैले होइन, कति कुराहरू बचेर बोलिरहेछौँ क्या, किनभने हामी मिडियामा बोलिरहेछौँ नि त। त्यही कुरो चाहिँ बस हामीले त्यही बिहाइन्ड the scene camera रोकेर बन्द गरेर कुरा गरेको भए अझै रियल कुरो आउँथ्यो। यो क्यामेरा अगाडि आएर पनि सबैले यहाँ डिप्लोमेटिक गेम खेलिराख्नु भएको छ क्या, सबैजनाले क्या, होइन।
होइन, बोल्नुपर्ने कुरा त बोलिरहेका छ, त्यसमा।
अनि त्यो जस्तो अघि राजकुमार सरले के भन्नुभयो भने, होइन म आउँदैछु, राजकुमार सरले के भन्नु भने मेरो पालामा अवार्ड भयो विवादै भएन भन्नुहुन्छ।
अहिले बस पछि गरौँ न, पहिला कुरा सुनौ न।
मन्त्री मिनरल रिजालसँग त्यत्रो धेरै विवाद भएको थियो, त्यो कुरो उहाँले गर्न चाहनु भएन। सारा यहाँ हामी मिडियाको मान्छे अघि हाँसिरहेको थियौँ हामी, उहाँले त्यो तर्क दिँदाखेरि म र श्रीधरजी।
र त्यो चाहिँ कस्तो भने त्यो विवाद कतिखेर आयो भने म नियुक्ति भइसकेपछि आयो क्या, त्यो म मेरोमा परेको मात्र हो के।
बाँडे मात्रै हो।
यसरी बुझ्नु पऱ्यो नि त यो त यार, त्यो कुरा उठाउँछ भने कहिले भएको भने डेट त हुनु पऱ्यो नि त यार।
पहिला यो व्यापारिक प्रयोजनले अवार्ड भइरहेछ हिजो आज, अहिले हिजो आज होइन, सधैँ ठाउँ सबै देशहरूमा मैले देखेको अहिलेसम्म हेर्दाखेरि, मेरो सानो रिसर्चले हेर्दाखेरि पनि अवार्ड भनेको व्यापारिक प्रयोजनको लागि गरिरहेछ। हाम्रोमा पनि भइरहेछ, विदेशतिर पनि त्यही भइरहेको हुँदो रहेछ। अब व्यापारीले व्यापार गर्छ। मैले अवार्ड आयोजना गर्दैछु भने मैले कल गर्दाखेरि आउने मान्छेहरू कस्तो हो, फिल्म लिएर आएर किन दिने, मलाई मेरो ब्याकग्राउन्ड हेर्दै नहेरिकन फिल्म दिने, मैले यस्तो गरेँ यो मेरो अवार्डमा मैले के गर्छु भने मलाई थाहै नदिने, मेरो जुरीको केही पनि थाहा छैन, फिल्म लिएर आएर दिने। अनि अवार्ड लास्टमा गएर बाँडिन्छ, अवार्ड बाँडिन्छ, बाँडेपछि अनि त्यो कुण्ठा पोख्ने फेसबुकमा प्लेटफर्म अघि भइसक्यो। अवार्डमा जाँदाखेरि अवार्डमा देशले यो फिल्मले अवार्ड पाउँदाखेरि यो देशलाई के सहयोग गरेको छ त, यो फिल्मले नेसनलाई के सहयोग गरेको छ भन्ने अहिलेसम्म कहीँ पनि देखाएको छैन मैले। एउटा अघि क्रिटिक्सको अवार्डमा जाँदाखेरि चाहिँ त्यहाँनिर कतै देखिन्छ। अर्को मेकिङ र जनराको आधार त यहाँ मेकिङ भनेको हामी कुन रेस्टुरेन्टमा बसेर के मेकिङ गऱ्यौँ र उहाँको र मेरो के जनरा हो, त्यतिलाई मात्रै फिल्म हामीले दिने गरेका छौँ पछिल्लो समय। अर्को एउटा एकदम ठुलो समस्या मैले भोगिरहेको, युवा पिँढीहरू फिल्म सेक्टर हाम्रो सिनेमा उद्योगमा आँखा लगाइरहेछन्, अब आउनुपर्छ है भनिरहेको बेलामा चाहिँ उनीहरूले रिसर्च गर्छन्। अहिलेको युवा रिसर्च गरेर इन्डस्ट्रीमा छिर्न लागिरहेछ। त्यसले के देख्छ भन्दाखेरि फलानु फिल्मले अवार्ड पायो अरे, हो अघि कुरा आयो नि, के अरे के भन्छ, यो फिल्मले अवार्ड पायो उत्कृष्ट भयो भनेपछि त्यस्तै फिल्म बनाउँदाखेरि अर्को उत्कृष्ट किन नभने, अब त्यो आउँछ मैले यतिको फिल्म बनाएँ भने त मैले अवार्ड पाउनु रहेछु, अवार्ड विनिङ फिल्म हो नि त भनेर त्यसको त्यो सोच, त्यो रिसर्च गर्ने एकजना युवाको सोचमा पनि हामीले बन्देज गराइदिरहेको छौँ अहिले यहीँदेखि।
अभिनेता, निर्माता, निर्देशक, चर्चित अभिनेता अहिलेका दीपक राज गिरी।
अवार्डको कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिला के भन्छु भने मैले अवार्ड नलिने अथवा नजाने भन्दा त्यो राम्रो चिज चाहिँ होइन, म अहिले आफैले भन्न चाहन्छु। किनभने मेरो यो मसँग पनि स्पोर्ट्सम्यानसिपको अभाव म आफैले फिल गरेँ। पहिला पहिला तपाईँलाई याद होला, हाम्रो मेरो सिनियर चलचित्रकर्मीहरू हुनुहुन्छ, अवार्ड पाएको फोटो पोस्टरमा राखिन्थ्यो र सिनेमाको बिजनेस हाई हुन्थ्यो। त्यो दिन पनि हामीले देखेका थियौँ। त्यो दिन कहाँ गयो भने मतलब त्यतिखेर चलचित्रहरू कम पनि बन्थे र चलचित्रको सङ्ख्या, अवार्डको सङ्ख्या पनि कम थियो। र अहिले त चलचित्र जुध्यो जुध्यो भनेको अस्ति त अवार्ड पनि जुध्यो होइन, भनेपछि चलचित्रको डेट मिलाउनलाई प्रब्लम थियो, त्यो अब अवार्डको पनि डेट मिलाउन गाह्रो भयो। हामी त्यहाँसम्म पुगिसक्यौँ, जुन चाहिँ यो आफैमा विडम्बना हो। किनभने चलचित्र उद्योग सानो छ, तर हामी पुरस्कार समारोहहरूलाई प्रतिष्ठित बनाउनुतिर नलागेर यसलाई सङ्ख्यात्मक वृद्धितर्फ हामीले डुराइरहेका छौँ जस्तो लाग्छ मलाई। म सबभन्दा ठुलो समस्या जुरीमा देख्छु, अरू केही सबभन्दा पहिलो समस्या हामी जुन जुरी छनौट गर्छौँ समस्या त्यहाँनिर छ। त्यो जुरी छनौट गर्छौँ जो एक्टिभली चलचित्र निर्माण कार्यमा संलग्न छ, त्यस्ता जुरीहरू राखिनु हुँदैन। अथवा त्यो कुनै निर्देशकसँग, कुनै प्रोडक्सन कम्पनीसँग अभिनयको आश गर्छ अझै पनि, र त्यस्ता जुरीहरू जो अझै पनि सक्रिय छ, त्यो भइसकेपछि त्यो कुनै न कुनै टिमसँग नजिक हुन्छ। जस्तो अहिले मसँग सामीपेजी नजिक हुनुहुन्छ होला, हामी रात दिन गफ गरेर आउँछ, अलिकता कतै न कतै सफ्ट कर्नर उहाँको मसँग भइ नै हाल्छ। र टप फाइभमा त कस्तो हुन्छ भने 0.5 को अन्तर हुनसक्छ अङ्कमा, अथवा भने मतलब एकदम टफ हुन्छ त्यो। त्यसमा चाहिँ मलाई अलिकति बढी माया उहाँले गरिहाल्नुहुन्छ। त्यस कारणले गर्दा म एक्टिभली लागेको चलचित्रकर्मीहरूलाई जुरीमा राख्नु हुँदैन, हुँदै हुँदैन। मेरो सबभन्दा पहिलो कुरा यो छ। र जुरीको सङ्ख्या कम हुनु, जुरीको सङ्ख्या भएपछि त्यसलाई प्रभावित पार्न केही पनि गाह्रो लाग्दैन। दुईजना तिनजना जुरी छ, उसले तुरुन्तै आज पत्ता लगाउँछ र डाइरेक्टर साहब नमस्ते अथवा सर नमस्कार भन्न थालिहाल्छ त्यो भोलिपल्टदेखि नै।
होइन, धेरैजनाले चाहिँ यो अवार्ड बहिष्कार गर्न थाल्नु भएको छ, अवार्डमा नजाने भनेर भन्न थाल्नु भएको छ। यसको प्रतिनिधि पात्र हो तपाईँ, के भयो भने?
हजुर होइन, म जस्तो म जुन समारोहमा उठेँ म त्यति बेला मेरो कुरा बुझिएन है। म अहिले पनि अब मेरो व्यक्ति, तपाईँले व्यक्तिगत सोध्नुभयो, म व्यक्तिगत जवाफ दिन थालेँ। के भयो भने अवार्ड समारोहमा छु, सुरुदेखिको लास्टसम्मको विधामा मेरो चलचित्र पुरस्कृत भएन र मेरो डाइरेक्टरलाई फोन आइसक्यो, तपाईँ नजानु होला, बेस्ट फिल्म र बेस्ट डाइरेक्टर चाहिँ तपाईँको छ। मैले त्यहाँ आएँ, यति कुनै पनि अवार्ड, यदि मेरो फिल्म बेस्ट स्क्रिप्ट छैन, बेस्ट म्युजिक छैन, बेस्ट छैन, एडिटिङ बेस्ट छैन र मलाई बेस्ट, मेरो फिल्मले बेस्ट पाउँदैछ, मैले थाहा पाइसकेको थिएँ त्यो समारोहमा। दिपाजीलाई फोन आइसकेको थियो, मलाई राम्रो साडी लाएर आउनु, त्यो साडी लाउनु पनि भन्नु हुँदैन खासमा। भनेपछि बेस्ट फिल्म हाम्रोले हो, अब त्यो भने मतलब बेस्ट फिल्म पाउँदैछ, तर म किन उठेँ त? मलाई थाहा छ बेस्ट फिल्म हाम्रो फिल्मले पाउँदैछ, किन उठेँ भने अब त्यो कुनै पनि गहना छैन, केही पनि लुगा लगाएको छैन, साज सज्जा छैन, तिमी एकदम राम्री सुन्दरी हो भनेर पुरस्कृत गरे जस्तै हो। त्यस कारणले म उठेको। तर अब फ्युचरमा चाहिँ म के भन्छु भने म डेफिनेटली त्यस्तो खालको जस्तो यस्तो व्यवस्थित अवार्डहरू हुन थाल्यो र अवार्डको सङ्ख्या घटेर उ भयो भने म एक दिन आफैले नै हात उठाएर र म आज म आएँ है भनेर म जानेछु।
अवार्ड आयोजना हुनमा कुनै पनि समस्या छैन, तर जुरी जुन हिसाबले आयोजकहरूले जुरी छान्छन्, आफूले जे जे भन्यो त्यही त्यही मान्ने, धेरै क्वेसन नगर्ने होइन, त्यस्तो जुरी नराखेर एउटा निष्पक्ष को मान्छे कति चाहिँ तराजुमा जोख्दाखेरि कसरी आफूलाई तौलन्छ, उसको सेल्फ इन्टिग्रिटी कति छ भनेर त्यो जजमेन्ट भएको मान्छे चाहिँ हरेक अवार्ड आयोजनामा राख्ने हो भनेदेखि अवार्ड कहीँ कतै विवाद हुँदैन।
यो जुरी सही हुनुपर्छ, तर जुरी छान्ने फेरि कसले हो? जुरी त कोही गएर बस्ने होइन, जुरी फेरि छान्ने भने आयोजकले हो। त्यस बेला आयोजकको नियत सफा हुनु पर्यो, त्यसपछि उसले त्यो अनुसारको जुरी छान्ने होला। अब यो फेरि यो कुनै यसको हार्ड एन्ड फास्ट रुल हुँदैन, यसो गऱ्यो भने राम्रो, त्यसले यो फिल्मले पायो भने राम्रो होइन, हरेक मान्छेको हुन्छ। मलाई लाग्ने चाहिँ नियत सफा राखेर त्यो अवार्डको गरिमा बढाउने गरी चाहिँ अवार्ड चाहिँ आयोजना भयो भने हुन्छ।
सबैको नियत सफा हुनु पऱ्यो, आयोजना गर्नेको पनि नियत सफा हुनु पऱ्यो, पुरस्कार थाप्नेको पनि नियत सफा हुनु पऱ्यो क्या। यो मोरालिटीसँग जोडिने कुरा हो कि पुरस्कार भन्ने कुरा, अवार्ड भन्ने कुरा चाहिँ होइन। म अवार्ड लिन योग्य हो कि होइन भनेर मान्छे आफूलाई थाहा हुन्छ, हरेक मान्छेलाई थाहा हुन्छ क्या, आफूले आफूलाई प्रश्न गर्ने हो भने होइन। त्यो यो मोरालिटीसँग जोडिने कुरा हो क्या यो अवार्ड भन्ने, पुरस्कार भन्ने कुरा होइन।
भर्खरै धेरै पनि भएको छैन त्यो। उहाँ चाहिँ मेरो सिनेमा हेर्न आउनुभयो, मैले सोधेँ किन तिम्रो फिल्म हेर्नु पऱ्यो, किनभने मेरो अवार्डको लागि। अनि तपाईँ एक्लै भने होइन, मेरो जुरीमै हो, जुरीले के गर्छ नेपालमा, मैले भनेको चिज भनिदिन्छ, त्यो म हेर्छु, मैले हेरे हुन्छ। ए तपाईँ मात्रै हो एकल जुरी, एकल जुरी भन्नुभयो। अनि मैले उहाँलाई फिल्म देखाइदिएँ, फिल्म हेर्नुभयो, जानुभयो। अनि पछि अवार्ड फङ्सन भयो, त्यसमा चाहिँ छुट्टै पत्रकार साथीहरूको नाम थियो जुरीमा, होइन? हो, यो चिज तितो सत्य हो।
होइन। अब यो बोल्दाखेरि अब त्यही भने अब बोल्दाखेरि गाह्रो हुन्छ, अब बोल्नु पर्यो। एउटाले फिल्म हेर्न आउनु भएको छ, जुरीको नाम म अर्को एनाउन्स देख्छु, अब त्यहाँ मलाई थाहा थियो मेरो फिल्मको केही नाम हुनेवाला छैन, त्यो भएन पनि भनेमा त म अलरेडी माइन्ड सेट छु क्या। अब यहाँसम्मको लज्जास्पद उचित छ। अनि तर मैले त्यो साथीलाई, त्यो पत्रकार साथीलाई चाहिँ एउटा म्यासेज गरिदिएँ, तपाईँहरू यसमा युज नहुनुहोस्, किनभने तपाईँहरूको इमेज राम्रो छ होइन। मैले यो चाहिँ भन्ने, किनभने त्यति चाहिँ मैले भन्नुपर्छ।
यो बाढी आउनुपर्छ, बाढी आउनुपर्छ, एकदमै बगाउनुपर्छ अनि छानिन्छ भने अब यहाँभन्दा कति बाढी आउने, मलाई त्यो एन्ड पुगिसक्यो जस्तो लागिरहेको छ। योभन्दा त के हुनसक्छ अरू जस्तो लाग्छ होइन। त्यसपछि आएर लोभ मोह के एउटा अवार्ड पाउँछु कि भन्ने लोभ हटाउनुपर्छ भन्ने कुरा पनि साथीहरूको आयो। डेफिनेटली हो, सबैले पाए त्यो अवार्ड राम्रो, नपाउनलाई नराम्रो भन्छन्, त्यो नि गलत हो। तर मोह भन्ने कुरा चाहिँ सिनेमा मेकिङ गर्छ, एउटा बच्चा जन्मिन्छ भने त्यो मान्छेलाई मेरो बच्चा जस्तो उत्कृष्ट कोही पनि छैन जस्तो लाग्छ, मेरो बच्चै अब्बल हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि एउटा फिल्म मेकरलाई चाहिँ मेरो सिनेमा राम्रो छ भन्ने उसलाई लाग्नु हो, फेरि सबैको सिनेमा हेरेको पनि हुँदैन उसले। त्यस कारणले यो चाहिँ आयोजक र जुरीमाथि नै भर पर्ने कुरा हो।
सबैभन्दा महत्त्वपूर्ण भनेकै आयोजक र जुरी नै हो। त्यो इमान्दारितापूर्वक आयोजक र जुरीले काम गरिदियो भने वास्तवमा अवार्डले नेपाली चलचित्र उद्योगलाई अगाडि बढाउँछ। र किनमेचका अवार्डहरू त्यस्ता खालका व्यक्तिगत स्वार्थमा एउटा नजिक भएको नाताले पैसाको कारणले चाहिँ जुन अवार्ड वितरण हुन्छ त्यस्तोलाई हतोत्साही गर्न, तिनीहरूलाई चाहिँ अब पछाडि पार्नको लागि यस्तै किसिमको कार्यक्रम समय समयमा हुनैपर्छ। त्यसले उनीहरू हतोत्साही हुन्छन् र अवार्डको महत्त्व पनि बढ्छ।
निष्कर्ष चाहिँ मेरो अन्तिम के हो भने हामी कति चेतनशील भएको छौँ, हामी कति चलचित्रकर्मी भएको छौँ भन्ने कुरा हो क्या। जो पनि कुरा चाहिँ यो सबैमा छ, यो कमी कमी निर्मातामा छ, वितरकमा छ, सिनेमाघरमा छ, पत्रकारमा छ, हामी सबैमा छ। हामी आफआफैले सबै आफ्नो कमी कमजोरी जबसम्म सुधार्दैनौँ यस्ता कुराहरू गरेर यस्तो कार्यक्रमले केही एक दुई दिनको लागि टेवा त पुग्ला, तर मानसिकतामै परिवर्तन आएन भने चाहिँ के गर्ने? मानसिकमा जब परिवर्तन आउँदैन त्यो नियम चाहिन्छ। जब समाज सभ्य हुन्छ, जब समाज बुझ्ने हुन्छ अनि नियम चाहिँदैन। तर त्यो सभ्य बनाउनेसम्म त अराजक हुनु त दिनु भएन नि। त्यही भएर मेरो निष्कर्ष भनेको चाहिँ यसमा नियम हुनु जरुरी छ।
एवार्डको कुरामा चाहिँ एवार्डमा खराबीहरू छन्, त्यो कसले अब के भन्दाखेरि सुधार्ने त, कसले सुधार्ने भन्दाखेरि केन्द्रबिन्दु जस्तो संस्थाहरूले सुधार्ने। किनभने आवाज उठाउन थालियो नि त, होइन यहाँ त समस्या भयो नि त, प्रश्न उठ्न थाल्छ नि त, त्यो त समाजले प्रश्न उठाउँदो रहेछ नि त, सरकारले त उठाउँदैन रहेछ। सरकारलाई त फुर्सदै छैन, कहाँ किन उठाउँछ? समाजले उठाउने हो, समाजले प्रश्न गर्छ। त्यसमा समाजमा के भन्दाखेरि विश्वास गर्न सक्नु पर्यो। यस्तै प्रक्रियाहरूले चाहिँ यसमा सुधार ल्याउँछ।
धन्यवाद। केन्द्रबिन्दु.com र केन्द्रबिन्दु टिभीको प्रस्तुति केन्द्रबिन्दु राउन्ड टेबलमा यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद, आइदिनु भयो, विचार राखिदिनु भयो र थप कुरा हामी थप समयमा गर्दै जान्छौँ। अहिलेलाई यति नै, धन्यवाद।
धन्यवाद।